म यहाँ हुँदैन नि, पछि गएर मलाई इम्पोर्टेन्ट लाग्छ कि यो कुराहरू नि। त्यस कारण तपाईँहरू सबलाई जय मसीह है।
जय मसीह।
आज 2020, 2020 जुलाई महिनाको 7 तारिक बेलुकाको टाइममा हामी हाम्रो प्रभुको एकदमै पुरानो दास आइजोल मिजोरामको फोकल्यान्ड भन्ने ठाउँमा हामी आएका छौँ। उहाँको सबै नातिनीहरू एकदम राम्रो नाच्नुहुन्छ, उहाँको छोराले गाउनुहुन्छ, त्यस्तो खालको परिवार हो। अनि उहाँ लामो समयदेखि इजरायल मिजोराममा हुनुहुन्छ है। उहाँको घरमा चाहिँ हामी यो कोभिड-19को यो कठिन परिस्थितिमा, यो महामारीमा हौसला दिन, उत्साह दिनको लागि हामी उत्साहको वचन लिएर म आएको छु। हामी भन्नुको अर्थ चाहिँ प्रभु मेरो साथमा हुनुहुन्छ, त्यस कारणले मैले भनेको प्रायः गरेर हामी भन्ने गर्छौँ, म हुँ म भन्ने गर्दिनँ, हामी भन्ने गर्छौँ। अनि खास गरेर यो ठाउँ चाहिँ आइजोलको निकै टाढा पर्छ। यहाँबाट हामी मेरो घर म जहाँ म बस्छु त्यो ठाउँ पुग्न लगभग 20-25 मिनट लाग्छ बाइकमा। खैर जे होस्, आज उहाँले मलाई भन्नुभयो आज भजन हेर्दै गरौँ, प्रभुको वचन बोलौँ। एक दुईवटा भजन पनि गाइयो म्युजिक ट्र्याकमा, उहाँको साउन्ड सिस्टममा, यसरी प्रशंसा गरिन्छ। किनकि यो सबै हामीले प्रभुले दिएको समय हो। जति हामी प्रभुमा बलियो हुन्छौँ, जति हामी प्रभुको काम गर्छौँ, हिँड्छौँ, उति हामी बलिया हुन्छौँ। आज पनि प्रभुले मलाई 5वटा घरमा प्रार्थना गर्नको लागि लानुभयो। अनि कहाँदेखि कहाँसम्म हिँड्नु पऱ्यो, एक एक घन्टा, डेढ डेढ घन्टा हिँड्नु पऱ्यो, तर पनि मन थाकेको छैन। आमेन। त्यो सब प्रभुको आशिष हो है।
आमेन।
त्यस कारणले म तपाईँहरूलाई आज बाइबलको वचन भजन सङ्ग्रह 91 को खण्डबाट हेर्नेछु। यसमा यसरी लेखिएको छ, अनि जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ। फेरि म 10 को पढ्छु, तिमीमाथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन। अनि किनकि उहाँले आफ्नो दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई कडा आज्ञा दिनुहुन्छ भनेर लेखेको छ। नेपालको प्रिन्ट र यो बेङ्गलोर प्रिन्टमा अलिअलि फरक छन्, खैर जे होस्, तर कुरा एउटै, अलि भाषाहरू फरक छन्। त्यस कारणले यो छोटो जीवित वचन पढाइसम्म हामी प्रभुले हामीलाई आशिष दिनुभएको होस्।
आमेन।
आमेन। हुन्छ, म सानो प्रार्थना गर्छु। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको दास छोरा शेरबहादुर दाजु र परिवारमा आएर तपाईँको वचन बोल्ने, उहाँलाई हौसला दिने, उत्साह दिने मौका दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज दिनभरि तपाईँले मलाई जुन हिसाबले सहायता गर्नुभयो, गुहार गर्नुभयो, मद्दत गर्नुभयो, म तपाईँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। तपाईँलाई लाखौँ होइन प्रभु, तपाईँलाई करोडौँ अरबौँ धन्यवाद दिन चाहन्छु प्रभु। यही कामको लागि तपाईँले मलाई चुन्नुभएको हो। संसारको थोकमा बिजी भएर होइन प्रभु, म तपाईँको महिमाको लागि म चुनिएको हो प्रभु। धन्यवाद छ यसको लागि। अनि आज जति जति पनि उहाँलाई हौसला दिनेछ, उत्साह दिनेछ प्रभु, सबै कुरामा पवित्र आत्माले अगुवाई गर्नुभएको होस्।
आमेन।
हामी तपाईँको आज्ञा, तपाईँको ज्ञान बुद्धि बल सामर्थ्य बिना हामी केही पनि छैनौँ। त्यस कारणले यर्मिया 33:3 र भजन सङ्ग्रह 32:8 र याकुब 1:5 अनुसार तपाईँले मलाई ज्ञान बुद्धि दिनुभएको छ। धन्यवाद सबै थोकको लागि। छोटो बिन्ती माग्छु माया गरी येशूको नाउँमा, आमेन।
आमेन।
तर तपाईँहरूलाई म के छोटो रूपमा के हौसला दिन चाहन्छु भन्दाखेरि, परमेश्वरको बाइबल वचनले के भन्छ भन्दाखेरि, यो कोभिड-19 यो कोरोना भाइरसको महामारीमा अहिले हामीले सुनेका छौँ, अहिले संसारमा 5 लाखभन्दा बेसी मान्छे मृत्यु भइसकेको छ। इन्डियामा त 20,000भन्दा बेसी मान्छेको मृत्यु भइसकेको छ। हाम्रो मिजोराममा पनि 40-50 जना बिमारीहरू छन्। हुन त 180-85 थिए, सबै निको भए, जाति भए, तर पनि हामीहरू अहिले होसियार हुनुपर्ने छ। तर बाइबलको वचनले के भन्छ भन्दाखेरि, जो परमेश्वरको शरण स्थानमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। छत्र छाया भनेको चाहिँ उहाँको अनुग्रहमा, उहाँको सुरक्षामा रहन्छ। यदि हामीले उहाँलाई साँचो रूपमा विश्वास गऱ्यौँ भने, भरोसा गऱ्यौँ भने, उहाँको आज्ञालाई पालन गऱ्यौँ भने, यदि हामी उहाँको छत्र छायामा भएन भने चाहिँ हामी फेरि सेफ हुँदैनौँ। किनकि अहिले यो घडीमा, यो मुस्किल परिस्थितिमा, यो कोभिड-19 कोरोना भाइरसको मुस्किल परिस्थितिमा न त यसको भ्याक्सिन छ, न यसको कुनै मेडिसिन छ। नो भ्याक्सिन नो मेडिसिन, के पनि छैन। तर यसको लागि चाहिँ हाम्रो भ्याक्सिन भने पनि, मेडिसिन भने पनि, अनि हाम्रो डक्टर भने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हुनुहुन्छ, किन उहाँ अचम्मको काम गर्ने परमेश्वर हो। तर बाइबलको वचन दोस्रो इतिहास 7:14 भनेको छ, यदि मेरा आफ्नै नाउँदेखिका मेरा प्रजाले आफैलाई नम्र तुल्याएर प्रार्थना गर्छ, आफ्नो दुष्ट चालबाट मतिर फर्किन्छ, तब मात्र म स्वर्गबाट उनीहरूको प्रार्थना सुन्नेछु, उनीहरूको पापलाई क्षमा गर्नेछु, अनि उनीहरूको देशलाई म स्वस्थ पार्नेछु। भनेको हाम्रो इन्डियालाई स्वस्थ पार्नुहुन्छ प्रभुले, हाम्रो मिजोरामलाई स्वस्थ पार्नुहुन्छ परमेश्वरले, हाम्रो नर्थ इस्टलाई स्वस्थ पार्नुहुन्छ। तर हामीले आफ्ना दुष्ट चालबाट फर्किनुपर्छ।
2000 वर्ष हाम्रो लागि पर्खिनु भयो, उहाँ मौन हुनुभयो, चुपचाप हुनुभयो, साइलेन्ट हुनुभयो। तर अहिले चाहिँ प्रभुले हामीलाई यो सबै दुष्ट चालबाट छुटकारा पाएर प्रभुमा बलियो बन्नको लागि, हाम्रो सम्बन्ध सुधार्नको लागि, हाम्रो सम्बन्ध उहाँमा गाढा गर्नको लागि प्रभुले हामीलाई दिनुभएको समय हो प्रियहरू। किन भन्दाखेरि संसारको पैसा रुपियाँ हामीलाई चाहिन्छ, पैसा रुपियाँ चाहिन्छ, तर पैसा रुपियाँभन्दा ठुलो, धन सम्बन्धीभन्दा ठुलो, ज्ञान बुद्धिभन्दा ठुलो चाहिँ परमेश्वर। आमेन भन्नुहोस्।
आमेन।
किन उहाँ चाहिँ पहिलो स्थान हामीले परमेश्वर दिनुपर्छ। आज तपाईँहरू यत्रो सालदेखि हुनुहुन्छ, दाजु कति वर्ष लाग्नु अहिले? अनि हेर्नुहोस्, 72 वर्षमा तपाईँ हुनुहुन्छ। यो सबै प्रभुको अनुग्रह। तपाईँलाई परमेश्वरले आयुदान दिनुभएको छ, जीवनदान दिनुभएको छ। तपाईँ यत्रो 8-8 जना छोराहरू सबैको आफ्नो आफ्नो जब छ, आफ्नो आफ्नो ठाउँमा ठिक ठिक ठाउँमा छन्। कति खुसीको कुरो भन्नुहोस् त। यो सबै उहाँको अनुग्रह हो, उहाँको उपकार हो। परमेश्वरले बाइबलको वचन भजन सङ्ग्रह 103:2 भनेको छ, हे तैँले मेरो उपकार नबिर्सी भन्नुभएको छ। यस कारण हामीले कहिले पनि उहाँको उपकार बिर्सनु हुँदैन, किनकि उहाँ हाम्रो लागि ढाल हो, किल्ला हो, शरणस्थान हो, लुक्ने ठाउँ हो। बाइबलको वचन जकरिया 2:5 भनेको छ, तँलाई म आगोको पर्खालको सुरक्षा दिनेछु, चारैतिर भन्नुभएको छ परमेश्वरले। त्यस्तो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यस कारणले तपाईँले यही हौसला दिन चाहन्छु कि अहिले यो कोरोना भाइरस डराउनु कुरा छैन। हामी डराउनु पर्ने कोरोना भाइरसबाट होइन, यो कोभिड-19बाट होइन, हामी डराउनु पर्ने परमेश्वरबाट। आज हाम्रो जीवन कस्तो छ, हाम्रो जीवन कस्तो बिताएर आएका छौँ? तर प्रभुले भन्नुभएको छ, यदि तिमीहरूले आफ्ना दुष्ट चालबाट मतिर फर्क्यौ भने तब मात्र म स्वर्गबाट त्यो प्रार्थना सुन्नेछु, त्यो पापलाई क्षमा गर्नेछु। अनि बाइबलको वचन याकूबको पुस्तकमा लेखिएको छ, 5को अगाडिपट्टि भागमा लेखेको छ, तिमीहरूको सबै पापहरूलाई म क्षमा गर्नेछु, तिमीलाई चङ्गाइ गर्नेछु, निको पार्नेछु, म त तिमीहरूलाई म जाति पार्नेछु भनेर लेखेको छ। त्यस्तो परमेश्वर हाम्रो साथमा हुन्छ। त्यस कारण हेर्नुहोस्, मैले 50 वर्ष लगभग लागिसकेको छु, तर यो उमेरमा पनि म यसरी हिँडेर सुसमाचारको साथसाथै तपाईँलाई हौसला उत्साह दिने क्रममा म आएको छु। मेरो कारणले होइन, सारा श्रेय म प्रभु दिन चाहन्छु। आज पनि म 5वटा घरमा गएर प्रार्थना गरेँ, मैले त्यत्रो टाढादेखि हिँडेर आएँ, तर अहिले पनि म थाकेको छैन। अहिले 5वटा गीत पनि हामीले गायौँ, 4वटा गीत पनि गायौँ, गाइएन? तर सबै उहाँको अनुग्रह है। त्यस कारणले जसले प्रभुलाई साँचो रूपमा प्रेम गर्छ है, पैसा रुपियाँले दिएर होइन, साँचो हृदयले, किन यो धन सम्पत्ति सब प्रभुबाट आएको है। त्यस कारणले हामीले धन सम्पत्तिमा घमण्ड पनि नगरौँ, धन सम्पत्तिमा लोभ पनि नगरौँ। आज ती इटालीका मान्छेहरू, ती अमेरिकाका मान्छेहरू, ती जर्मनीका मान्छेहरू, स्पेनका मान्छेहरू पैसा रुपियाँ भएर के गर्ने? तिनीहरू बाँचेन नि त। बाँचेर के पैसा रुपियाँले निको हुन्छ र? हो, निको हुन्छ, तर पैसा रुपियाँ त्यो काम लागेन। त्यस कारणले हामीहरू कसैले पनि हामी पैसा रुपियाँमा घमण्ड नगरौँ, हामी लोभी लालची पनि नहौँ। किन भन्दाखेरि परमेश्वर लोभी हुनुहुन्न। परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो। प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि हाम्रो लागि उहाँले अनन्त जीवन दिनुभयो। आज उहाँको कारणले हामीले अनन्त जीवन पाएका छौँ। आज हाम्रा सबै दुःख, कष्ट, पीडा, दरिद्र, गरिबी सबै उहाँले लिइसक्नु भएको छ कलवरी क्रुसमा। त्यस कारण हामी त्यस्तो परमेश्वरले हामीले साँचो रूपमा बुझ्नुपर्छ। हो, हामी संसारमा छौँ। बाइबलको वचन पहिलो यूहन्ना 2:15 लेखेको छ, संसारलाई प्रेम नगर, न त संसारको थोकलाई प्रेम गर। संसारको थोकलाई प्रेम नगर, न त संसारको थोकलाई प्रेम गर। यदि कसैले संसारको थोकलाई प्रेम गर्छ भने त्यो प्रेम पितातर्फबाट होइन, संसारतर्फबाट हो। किनभने संसारका सबै थोकहरू, शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेखी पितातर्फबाट होइन, संसारतर्फबाट हो। संसार बिति जान्छ, संसारको अभिलाषा बिति जान्छ, तर पितातर्फको प्रेम चाहिँ कहिले पनि सक्दैन भनेको। त्यस कारणले हामी संसारको प्रेम भनेको महँगो मोबाइल किन्न मन लाग्नु, महँगो गाडी किन्न मन लाग्नु, टिममै बिजी हुनु, अनि बर्थडे पार्टी मनाएर पैसा खर्च गर्नु, म्यारिज एनिभर्सरी गरेर पैसा खर्च गर्नु, त्यो चाहिँ संसारतर्फको, त्यसलाई पिताको प्रेम हुँदैन। त्यस कारणले हामीले म्यारिज सेरेमनी गरेर होइन, एनिभर्सरी गरेर होइन, बर्थडे पार्टी मनाएर मान्छेलाई देखाएर होइन, हामीले प्रभुको काम गर्नुपर्छ। यो पैसा रुपियाँ धन सम्पत्ति उहाँले दिनुभएको, हाम्रो कारणले भएको होइन। त्यस कारणले जसले पनि यो भिडियो हेर्नुहुन्छ प्रियहरू, हामी पैसा रुपियाँमा घमण्ड नगरौँ। अनि यो समयमा चाहिँ प्रभुका दासहरूलाई मुठी खोलौँ, सहायता गरौँ, मद्दत गरौँ। उनीहरूको घरमा पैसा छ कि छैन, उनीहरूको बुढीहरूको पैसा छ कि छैन, के छ त्यो गरौँ। This is the thing. प्रभुले हामीलाई म बर्थडे पार्टी मनाएर केक देखाएर फोटो खिचेर फेसबुकमा देखाएर वाट्सएपमा पठाउनु हामी त्यसको लागि प्रभुले हामीलाई राख्नुभएको होइन। यो घडी चाहिँ हामीले सोधौँ, छिमेकीकोमा चामल दाल छ कि छैन, उनीहरू खाइरहेका छन् कि भोकै छन्। This is यो कुरा हो। प्रभु आफै आएर हाम्रो लागि, प्रभु आफ्नो लागि हाम्रो लागि मारिनु भयो। उहाँ आफ्नो लागि हाम्रो लागि आउनुभएको। त्यस कारणले यो कुरा बुझ्नुपर्छ। हामीले बर्थडे पार्टी मनाएर म्यारेज सेरेमनी गरेर महँगो महँगो गाडी किनेर धमास दिएर कसै देखाएर फाइदा के पनि? This is nothing, this useless. यसको लेखा प्रभुले दिनुहुन्न। तैँले कतिवटा मोबाइल किन्न प्रभुले सोध्नुहुन्न, तैँले कतिपल्ट म्यारेज एनिभर्सरी गरेर त्यो पनि सोध्नुहुन्न, कतिवटा बर्थडे पार्टी मनाएर कति महँगो केक काटिस्, कति तैँले मान्छेले पार्टी खुवाइस्, this is nothing. यो कुरा चाहिँ प्रभुले खोज्नुहुन्न। This is useless. यो मान्छेहरूको नजरमा तडक भर देखाउने एउटा घमण्ड मात्र हो, के पनि यसले के पनि दिँदैन। तर अरे प्रभुको दासहरूलाई, प्रभुको काम गर्ने मान्छेहरूलाई, भोकै छन् कि नाङ्गे छन् कि अथवा त्यो बाहेक गरिबहरूलाई जसकोमा रासन दान छैन, कति मान्छे भोका भोका छन् संसारमा। यो कुरो चाहिँ त्यस कारणले जति पनि जसले पनि भिडियो हेर्नुहुन्छ प्रिय, भिडियो हेर्नुहुन्छ प्रियहरू, this is the thing. यदि हामी त्यो छैन भने हामी दुष्ट चालमै छौँ अहिले पनि। परमेश्वरले दुष्ट चालबाट हामी फर्किनुपर्छ। यदि हामी यो कुरामै अहिले पनि बर्थडे पार्टी मनाउने, एक्सक्युज मी,
पानी पिउनुहुन्छ?
एक्सक्युज मी, माफ गर्नुहोस् है, किन बोल्दा बोल्दाखेरि थाकिन्छ पनि हो, मानिस त हो।
ल ल, त्यही थाकिन्छ नि, गाडी
त्यस कारणले प्रियहरू, साँचो कुरा बोल्दाखेरि डर लाग्दैन।
अप्ठ्यारो हुन्छ।
धन्यवाद, बस्नुभयो, धन्यवाद तपाईँलाई। त्यस कारणले साँचो कुरा बोल्दाखेरि डर लाग्दैन हामीहरूलाई। त्यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु कि प्रभुले यो सोध्नुहुन्न त कति वर्षको क्रिस्चियन, कति पुस्ते क्रिस्चियन सोध्नुहुन्न, तैँले मेरो लागि के काम गरिस्, कतिवटा आत्मा बचाइस्, कति सुसमाचारका लागि तैँले मुठी खोलिस्, कति दासहरूलाई सहायता गरिस्, कति दिनदुखीहरूलाई मद्दत गरिस्, त्यो कुराको लेखाजोखा भन्छ। त्यस कारण बाइबलमा मत्ती लुका 6:38 त्यतिकै लेखेको हो नि त, देऊ त दिइनेछ। अनि मर्कुस 9:41 लेखेको छ, यदि मेरो नाममा एक कचौरा पानी पनि दियो भने तिमीहरूले इनाम पाउँछौ भनेर लेखेको छ बाइबल वचन। त्यस कारण हामी त्यो खालको क्रिस्चियन भन्नु। आज मिजोरामको मान्छे किन धनी छन्? मिजोराम मान्छे किन धनी छन्? उनीहरूको खेतै राम्रो छ, उनीहरूको सब्जी नै हुन्छ, नयाँ टुरिस्ट नै आउँछ, नयाँ फ्याक्ट्री नै छ, उनीहरूले मुठी खोल्छन्।
त्यही त्यही त।
आज इन्डियाको विभिन्न ठाउँमा मिसनरीहरूले उनले पठाएको छ, अनि नेपालमा पठाएको छ, फरेन कन्ट्रीमा पठाएको छ, इभन अमेरिकामा पठाएको छ। यिनीहरूले थुप्रो देशहरूमा मिसनरीहरूले पठाएको छ। बस जब उनीहरूले प्रभुको लागि काम गर्छन्, एउटालाई मैले सोधेको थिएँ, उसले भन्थ्यो कि हामी यहाँबाट सुसमाचारको लागि मिठी भेटी गर्छौँ, प्रभुले माथिबाट आशिष दिनुहुन्छ। आमेन। यही नै कुरा हो तपाईँको यहाँ सिधै।
अँ, हो त, हो, आमेन, हो त।
त्यस कारणले हे प्रिय साथीहरू, जसले पनि भिडियोहरू छ, तपाईँहरू कस्तो जीवन बिताइराख्नु भएको छ, प्रभुले तपाईँको जीवनलाई याद गर्नुहुन्छ, सबै कुराको लेखा दिनुपर्छ हामीहरूले।
त्यो पठाउनु
त्यस कारण हामी ब्याङ्कमा पैसा राखेर धनी भएर हामी त्यसमा अवजन नहुने हो, किनकि यो सबै पैसाहरू सिज हुनेवाला छ। जति पनि करोड रुपियाँ पैसाको धनीमा हुने मान्छेहरू ब्याङ्कमा पैसा राखेर प्रभुको लागि नदिनेहरू, प्रभुको लागि मुठी नखोल्नेहरू, त्यो शराबको पैसा है, त्यो चाहिँ चोरेको पैसा हो। प्रभुलाई दशांश पनि नदिने, प्रभुको दासले त्यो चाहिँ चोरेको पैसा, त्यसको कुनै आशिष हुँदैन। जसरी चोरेको पैसा शैतानले पनि खाइदिन्छ।
खाइदिन्छ सर।
आज मान्छेहरू 18 लाख 20 लाख 1-1 करोडको बिमारीहरू खर्च गर्नु परेछ, के कारणले?
परेछ।
चोरेको पैसाको आशिष हुँदैन त। त्यस कारणले आशिष हुन्छ जब प्रभुलाई हामी दिन्छौँ, प्रभुको दासहरूलाई दिन्छौँ, अनि मात्र आशिष हुनु हुँदैन। त्यस कारण तपाईँले यही कुरा म बाँड्न चाहन्छु, योभन्दा बेसी म बोल्दिनँ। तर बाइबलको वचन लास्टमा के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 121:3 भनेको छ, परमेश्वरले तेरो खुट्टा चिप्लन दिनुहुने छैन, तेरो रक्षा गर्नुहुन्छ, कहिले उठ्नुहुन्न भनेको छ। अनि फेरि भजन सङ्ग्रह 121:7 लेखेको छ, परमेश्वरले सधैँ तेरो प्राणको रक्षा गर्नुहुन्छ, परमेश्वरले तेरो प्राणको रक्षा गर्नुहुन्छ भने। त्यस कारणले हामी डराउनु परेको कुरो केही छैन, तर हामीले साँचो जीवन बिताउनुपर्छ, परमेश्वरले साँचो जीवन बिताउनुपर्छ। ल, यति नै भन्न चाहन्छु। धन्यवाद छ है। यो सानो सेयरिङबाट प्रभुको महिमा भएको होस्। Thank you.
आमेन।
ल, जय मसीह सबजनालाई। यो भिडियो अफ गर्नुहोस्।
जय मसीह।